नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। रवि लामिछानेसँग मिलेसँगै बालेन बने रासोपाका नेता। 2 हप्तापछि बालेनले काठमाडौँ महानगरको नेतृत्व छोडेर रासोपामा सक्रिय हुने। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले रवि लामिछाने र बालेन शाह बीचको एकताले अरूलाई पनि जिम्मेवारी लिन र दिन तथा विश्वास दिलाउन र मिलेर अघि बढ्न सक्नुपर्छ भन्ने सन्देश दिएको गरे टिप्पणी। एमाले नेता गोकुल बास्कोटाले व्यङ्ग्यात्मक शैलीमा रवि लामिछाने र बालेन शाह मिलेपछि अब कुलमान घिसिङ र पुष्पकमल दाहाल प्रचण्ड पनि मिल्न सक्ने बताए। रवि लामिछाने र बालेन शाह मिलेपछि हर्क साम्पाङ आक्रोशित, भन्छन् सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेले विदेशीको इसारामा देश चलाउने रे। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुक पूर्ण रूपमा निर्वाचनको दिशामा अघि बढिसकेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकका सबै वैकल्पिक र नयाँ राजनीतिक शक्तिहरूलाई एकताबद्ध हुन गरे आह्वान। विवादित पात्र रविसँग जोडिनासाथ बालेनको आकर्षण घट्ने महेश बस्नेतको दावी, संविधान र लोकतन्त्रको पक्षधर शक्तिहरू एकजुट हुनैपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच आइतबार फ्लोरिडामा रुस युक्रेन द्वन्द्व अन्त्य गर्ने बारे महत्त्वपूर्ण वार्ता भयो। रवि लामिछाने र बालेन मिलेसँगै रविका दाई हरिशरण लामिछानेले बधाई दिँदै अब काठमाडौँको मेयरमा आफू स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले रवि बालेनको साथ समेत खोजेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच बृहत एकताको सहमति भएपछि रासोपा नेत्री तोसीमा कार्कीले अब मुलुक नयाँ दिशामा अघि बढ्ने बताएकी छिन्। पोर्चुगलिज फुटबल लेजेन्ड क्रिस्टियानो रोनाल्डोको शानदार प्रदर्शनको मद्दतले साउदी प्रो लिगमा अल नसरले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। थुनामुक्त गर्न माग गर्दै टोप बहादुरले दिए काठमाडौँ जिल्ला अदालतमा निवेदन। रवि लामिछानेको पार्टी रासोपामा आउने अन्तिम तयारीमा खगेन्द्र सुनारको पार्टी अभियन्ता केपी खनालले गर्दैछन् समन्वय।